अब यो देशको समृद्धिको लागि अब हरित क्रान्ति गर्नुपर्छ। अब ग्रिन रेभोल्युसन नै अबको विकल्प हो। अबको क्रान्ति भनेको ग्रिन रेभोल्युसन, डेभलपमेन्टको क्रान्ति हो। अहिले तपाईँको चाहिँ क्रान्ति भन्नासाथ यो सङ्घर्ष, यो युद्ध होइन, ग्रिन रेभोल्युसन, यो आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण र वातावरणको चाहिँ संरक्षणको लागि ग्रिन रेभोल्युसन अहिले नेपालको आवश्यकता हो।
अब जनजातिलाई लाज हुन्छ। तपाईले यो देशको राष्ट्र प्रमुख वा सरकार प्रमुख जबसम्म बनाउनुहुन्न हजुरलाई लाज हुन्छ। त्यसै कारण हामी त लागिसकेका छौँ हजुर, हामी क्षेत्री बाहुनहरू लागिसकेका छौँ। यो देशको अबको पालो जनजातिको छोरो हेर्दै जाँदाखेरि जनजातिबाट मध्येबाट पनि को रहेछ त त्यो भित्र मध्येमा पनि जनजातिको छोरो मध्येमा पनि अब हामीले भोट दिनुपर्ने, जिताउनु पर्ने, माया गर्नुपर्ने, राष्ट्रपति वा प्रधानमन्त्री बनाउनु पर्ने ऊ त्यो कुनामा बसेको एकजना प्रतिभा हुनुहुन्छ कुलमान घिसिङ। एकैचोटि भन्नुपर्ने हुन्छ, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
हामीले एक चरण चुनावमा भाग लियौँ तर सफल हुन सकेनौँ। यसलाई हामीले असफल मानेका छैनौँ। एउटा अनुभव भयो, एउटा ठुलो सिकाइ भयो भन्ने हिसाबले हामीले यसलाई एउटा अनुभवको रूपमा लिएका छौँ। हामी चुनाव त हार्यौँ, चुनाव हारेपछि पनि नेपाल अधिराज्यभरिबाट जहाँसुकै जाँदा पनि माया र विश्वास लिने दिने पार्टी उज्यालो नेपाल पार्टी भएको छ। हामी चुनाव हारेर पनि सबभन्दा विश्वास, सबभन्दा माया गर्ने र चुनाव हारेर पनि जितेको मलाई लाग्छ, चुनाव हारेर पनि जितेको पार्टी उज्यालो नेपाल पार्टी हो।
यो देशमा धेरै धेरै क्षेत्री र बाहुनहरूले नेतृत्व गरिसके। क्षेत्रीले प्रधानमन्त्री भएको छ, बाहुन प्रधानमन्त्री भएको छ, ठकुरी प्रधानमन्त्री भइसकेको छ, मधेसीको छोरो प्रधानमन्त्री र राष्ट्रपति भइसकेको छ। अब समय आयो होला नि त हजुर। अब जनजातिको छोरोको पालो हो कि होइन हजुर? हात उठाएर भन्नुपर्ने हुन्छ, अब जनजातिको पालो हो कि होइन यो देशको नेतृत्व गर्ने? हजुरहरूले भन्नुपर्ने हुन्छ, नेतृत्व गर्ने पालो कसको हजुर? अब
उखान भन्न चाहन्छु, दुईजना राम्रो केटीहरू थियो अरे, अनि एक आपसमा कुरा गर्थ्यो अरे, तँ राम्री कि म राम्री भन्दाखेरि एउटाले भन्थ्यो अरे, झलक्क हेर्दा तँ राम्री, हेरिरहँदा म राम्री भनेर भन्थ्यो अरे। त्यस्तै जस्तो हेरिरहँदा राम्रो भनेको कुलमान घिसिङ। दीर्घकालीन रूपमा शालीन प्रगतिशील व्यक्तित्व कुलमान घिसिङ। त्यो कुलमान घिसिङ को हो भन्ने विषयमा हामीले एउटा कुलमान घिसिङ भन्ने ब्रान्ड हो, तर त्यो ब्रान्डलाई हामीले बजारसम्म पुर्याउन सकेनौँ। त्यो हाम्रो कमी कमजोरीहरू थियो। र अब हाम्रो समुदाय यस्तो पनि हुन्छ, फेरि काम गर्ने तर धेरै नबोल्ने। तर म अनुरोध गर्न चाहन्छु, अब हामीले काम मात्रै होइन, बोल्न पनि पर्दो रहेछ समय र स्थानमा।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
अन्ध्यारो तोड्ने एउटा नाम, नेपाल उज्यालो बनाउने काम। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपाल पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङ लमजुङ जिल्ला अधिवेशनको लागि, प्रथम अधिवेशनको लागि लमजुङ जिल्लाको बेसी सहरमा आइसकेका छन्।
देखाउने नेतृत्व साँच्चै, डर नमान्ने, दबाब नझुक्ने, सत्यको बाटो कहिल्यै नछोड्ने, सिस्टम भित्रै परिवर्तन ल्याउने, कुलमान घिसिङ नेपाल जगाउने। भोटचीमा हालौँ
तर्फमा सयौँजना लमजुङवासी दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसकेका छ।
हुन्छ, सबैलाई नमस्कार तथा हार्दिक अभिवादन। उज्यालो नेपाल पार्टी प्रथम ऐतिहासिक जिल्ला भेलाको आजको यस कार्यक्रम सञ्चालक म सुरज तामाङको तर्फबाट तपाईहरू सबैलाई हार्दिक नमस्कार एवं नमन गर्दछु। यस कार्यक्रमलाई, आजको यस औपचारिक कार्यक्रमलाई म सरासर अगाडि बढाउन गइरहेको छु। तपाईहरू एकछिन धैर्य भएर बसिदिनुहोला। आजका यस कार्यक्रमका हाम्रा अध्यक्ष, सभा अध्यक्षका आसन ग्रहण अथवा सभापतिका आसन ग्रहण गरिदिनु हुन म श्री दिनेश तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य एवं संयोजक जिल्ला समन्वय समिति लमजुङ र त्यसैगरी प्रमुख अतिथिका आसन ग्रहण गरिदिनु हुन उज्यालो नेपालका नायक तथा उज्यालो नेपाल पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष श्री कुलमान घिसिङजीलाई म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई म यहीँ थाँती राख्दै तमु युल सोच्दी बेसी सहर इकाइका पाँचै टोलका आमा समूहहरूले हाम्रा उज्यालो नेपाल नायक तथा उज्यालो नेपाल पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष हाम्रा कुलमान घिसिङज्यूलाई सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ। ताली बजाएर हामी स्वागत गर्नेछौँ, उहाँलाई धन्यवाद दिनेछौँ। तमु युल सोच्दी बेसी सहर इकाइका पाँचै टोलका आमा समूहहरू यहाँ सम्मान गर्नको निम्ति आउनुभएको छ। उहाँहरूलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। र तपाईहरूलाई कसैलाई व्यक्तिगत रूपमा पनि उहाँलाई सम्मान गर्न चाहनुहुन्छ भने यस समय तपाईँहरू आएर यस मञ्चमा उहाँलाई खादा अथवा आफूले ल्याउनुभएका फुलका गुच्छाहरू अथवा जे भए पनि ल्याएर सम्मान गर्न सक्नुहुनेछ।
एउटा चाहिँ राधा गुरुङ भन्ने छ नि, महासचिव प्रदेशको कोषाध्यक्ष।
अगाडि बढाउँदैछौँ। आजका यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन हाम्रा उज्यालो नेपाल पार्टीका प्रदेश अध्यक्ष भक्तबहादुर तामाङज्यूलाई म यो समय हस्तान्तरण गर्न चाहन्छु। उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस ऐतिहासिक जिल्ला सम्मेलनका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र हलमा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, उपस्थित बुवा आमा, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा उज्यालो नमस्कार। म यहाँहरू सबैजनाले प्रमुख अतिथिज्यू कुलमान घिसिङज्यूको शब्दहरू सुन्नलाई धेरै आतुर हुनुहुन्छ। मैले धेरै लामो समय लिन चाहदिनँ। सर्वप्रथम त म यहाँहरूसँग गण्डकी प्रदेशको तर्फबाट यहाँहरूलाई धेरै लामो समय कुराएकोमा म क्षमा चाहन्छु। हामी आउने बेलामा बाटोमा 2-3 ठाउँमा पहिरो गएको थियो, त्यो कारणले गर्दा हामी 1-1.5 घन्टा ढिलो हुन पुग्यौँ। त्यसको लागि सम्पूर्ण टिमको तर्फबाट म क्षमा चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत विशिष्ट अतिथि, हलमा उपस्थित सम्पूर्ण मान्यगण्यहरूलाई स्वागतम स्वागतम सुस्वागतम व्यक्त गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा प्रदेश उज्यालो नेपाल पार्टी प्रदेश अध्यक्ष भक्तबहादुर तामाङज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रा शुभकामना एवं अतिथिलाई मन्तव्य राखिदिनु हुन केन्द्रीय सदस्य हाम्रा उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य कुशल गुरुङज्यूलाई म यो समय हस्तान्तरण गर्न चाहन्छु। ताली बजाएर उहाँलाई स्वागत।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हाम्रो यो लमजुङ जिल्लाको प्रथम ऐतिहासिक जिल्ला भेलामा यसको सभापतित्व गर्दै हुने हाम्रो केन्द्रीय सदस्य तथा आज लमजुङ जिल्लाको संयोजक दिनेश तामाङज्यू, त्यस्तै गरेर हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष श्री कुलमान घिसिङज्यू र त्यस्तै गरेर केन्द्रबाट पाल्नुभएका हाम्रो विशेष अतिथि हाम्रो केन्द्रीय सचिव केदार खड्का सर लगायत हाम्रो केन्द्रबाट पाल्नुभएका अन्य सदस्यज्यूहरू र प्रदेशबाट हामीसँगै पाल्नुभएका हाम्रो प्रदेशका साथीहरू र आज यो असारको एकदम नै चटारो समय हैन, जता पनि बाटोमा चाहिँ रोपाइँ भइरहेको देख्छु, धान खेतहरूमा सबै रोपाइँको व्यस्तताको बावजुद र असार भनेको किसानलाई पनि व्यस्त हुने र व्यापारी व्यवसायीलाई पनि व्यस्त हुने क्लोजिङको समय, त्यस्तो समयमा पनि यहाँहरू आज यसरी चाहिँ यो पहिलो ऐतिहासिक भेलामा चाहिँ आइदिनु भएकोमा यो कार्यक्रम यस्तो भव्य रूपमा यसरी चाहिँ सञ्चालन गर्नुभएकोमा हाम्रो यो लमजुङ जिल्ला समन्वय समितिलाई म हार्दिक धन्यवाद दिँदै यहाँ आजको यस समारोहको चाहिँ सफल कार्यक्रम होस् भन्ने शुभेच्छासहित बिदा हुन्छु। हस्, धन्यवाद।
फेरि हामी एउटा शुभकामना एवं अतिथिको मन्तव्य राखिदिनु हुन हाम्रा केन्द्रीय सदस्य रुद्रबहादुर गुरुङज्यूलाई म यो समय दिन चाहेँ।
धन्यवाद छ उद्घोषक भाइलाई। आदरणीय आज यस कार्यक्रमका यो जिल्ला उज्यालो नेपाल पार्टी जिल्ला भेलाका अध्यक्ष दिनेश तामाङज्यू, त्यस्तै प्रकारले हाम्रो उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष एवं उज्यालोका नायक आदरणीय अध्यक्ष कुलमान घिसिङज्यू, त्यस्तै प्रकारले हाम्रो केन्द्रीय सचिव केदार खड्काज्यू र केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशबाट पाल्नुभएका प्रदेश अध्यक्ष लगायत कार्यसमिति र उज्यालो नेपाल पार्टीलाई अन्तर्हृदयबाट नै सम्मान गर्दै उज्यालो नेपाल पार्टीको नायक आदरणीय कुलमान घिसिङज्यूको मुखारबिन्दुबाट प्रष्ट हुने प्रस्तुतिहरूलाई सुन्नको लागि आतुर रहनुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट छ्याजालो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। र खास गरेर आज हामी अति हर्षित छौँ कि केही समय हाम्रो पार्टीका अध्यक्ष कुलमान घिसिङज्यूलाई मान्छेहरूले चिन्न सकेन भनौँ अथवा हामीले चिनाउन सकेनौँ, तर बिस्तारै बिस्तारै एउटा उखान भन्न चाहन्छु। दुईजना राम्रो केटीहरू थियो अरे, अनि एक आपसमा कुरा गर्थ्यो अरे, तँ राम्री कि म राम्री भन्दाखेरि एउटाले भन्थ्यो अरे झलक्क हेर्दा तँ राम्री, हेरिरहँदा म राम्री भनेर भन्थ्यो अरे। त्यस्तै जस्तो हेरिरहँदा राम्रो भनेको कुलमान घिसिङ, दीर्घकालीन रूपमा शालीन प्रगतिशील व्यक्तित्व कुलमान घिसिङ। त्यो कुलमान घिसिङ को हो भन्ने विषयमा हामीले एउटा कुलमान घिसिङ भन्ने ब्रान्ड हो, तर त्यो ब्रान्डलाई हामीले बजारसम्म पुर्याउन सकेनौँ, त्यो हाम्रो कमी कमजोरीहरू थियो। र अब हाम्रो समुदाय यस्तो पनि हुन्छ, फेरि काम गर्ने तर धेरै नबोल्ने। तर म अनुरोध गर्न चाहन्छु, अब हामीले काम मात्रै होइन बोल्न पनि पर्दो रहेछ समय र स्थानमा भन्ने मान्यताले केही शब्द मात्रै बोलिरहेको छु र फेरि यो भनिरहँदाखेरि आज हामी सबै आदरणीय कुलमान घिसिङज्यूको मुखारबिन्दुबाट प्रस्तुत हुने वक्तव्यहरू सुन्न आतुर छौँ। फेरि पनि म धेरै कुरा त गर्दिनँ, तर उहाँलाई केही सजिलो होस् भनेर केही शब्द मात्रै भन्न चाहन्छु। र यो उज्यालो नेपाल भन्ने के रहेछ, कुलमान घिसिङ भन्ने के रहेछ भन्ने कुरा हामीले बुझ्न सकेनौँ, बुझाउन सकेनौँ, जसले गर्दाखेरि यो अस्ति गएको चुनावमा हामी पछि पऱ्यौँ। हामी हारेको त होइनौँ, तर हामी जित्न सकेनौँ। फेरि पनि हर जनताको दिल दिमागमा मस्तिष्कमा कुलमान घिसिङज्यूले जित्न नसकेको पछुतो छ। जति जितेका व्यक्तिहरूप्रति हर्षित छ, त्योभन्दा ज्यादा हामीलाई पछुतो छ। र हामी आशा राख्छौँ आउने चुनावमा अवश्य पनि अब चाहिँ कुलमान देश कुलमान घिसिङमय, देश उज्यालोमय, देश हरियो क्रान्तिमय हुनेछ भन्ने आशा राख्दछौँ। र यो आजको भेलाप्रति अति हाम्रो दिनेश तामाङज्यूले यो जिल्लामा नभइकन पनि अर्को जिल्लाबाट आएर अति सङ्घर्ष गर्नुभयो, यसको लागि म अति सम्मान गर्न चाहन्छु। र हाम्रो आदरणीय सुबेदार मेजर थर्ड फोर्थ GR retire Krishna Bahadur घलेज्यूले पनि मेरो अनुरोधमा उहाँले अति सङ्घर्ष गरेर हाम्रो समुदायको मान्छेहरूलाई केवल पार्टी मात्रै कुरा नभएर कुलमान घिसिङ भन्ने मान्छे को हो त, उहाँ को हो भनेर पहिचान गर्नुलाई, परिचय गर्नुलाई, उहाँको मुखारबिन्दुबाट बोलिने शब्दहरूलाई मूल्याङ्कन गर्नको लागि जो कन्भिन्स गरेर भनौँ आदर अनुरोध गरेर यहाँ सहभागी हुनुभएको छ, उहाँ सम्पूर्णलाई म अति सम्मान गर्न चाहन्छु। र म धेरै बोलिरहनु भन्दा पनि अब हाम्रो बेला आएको छ, मान्छे चिन्ने, काम चिन्ने, नेता चिन्ने, नेतृत्व चिन्ने र मात्रै हामी अगाडि जान सक्छौँ। यी विभिन्न खालका भ्रम सिर्जनाहरू गरेर मान्छेहरूलाई भ्रमित पारेर जो अहिलेसम्म देश लुटिरहेको छ, दिन प्रतिदिन हामी देख्ने गर्छौँ, सुन्ने गर्छौँ, देश कहाँ पुर्याएका रहेछन् भनेर, जसलाई हामीले जानेर होस् नजानेर होस् नेता मानेर जो हाम्रो देशलाई भ्रष्टपट्टि डुबाउन गएका छौँ, ती दिनहरूलाई हामीले सम्झेर अब ती भ्रष्ट नेताहरूलाई हामीले बहिष्कार गर्नुपर्छ र हाम्रै कुलको हाम्रै सक्षम र योग्य व्यक्तिलाई चिन्नुपर्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई धैर्य धारण गरेर हर एक शब्द शब्दको मतलब हुन्छ, महत्त्व हुन्छ, त्यो महत्त्वहरूलाई कुलमान घिसिङज्यूले प्रस्तुत गरेको शब्दहरूलाई राम्रोसँग निहालिदिनु हुन र बुझिदिन हुनको लागि पनि अनुरोध गर्दै मेरो समयलाई छुट्याएर म आदरणीय आजको प्रमुख अतिथिज्यूलाई छुट्याउँदै म यहाँबाट ओझेल पर्न जान्छु। धन्यवाद। छ्याजालो।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन उज्यालो नेपाल पार्टीका केन्द्रीय नेताज्यूहरू, सँगसँगै उज्यालो नेपाललाई माया गरेर पाल्नुहुने सबै आजका दिदीबहिनीहरू, दाजुभाइहरू र मैले मान्नेहरू, मैले भाइ दिदी बहिनीहरू मान्नेहरू सबैलाई पनि स्वागत गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद अर्पण गर्न चाहन्छु। कार्यक्रममा सबैभन्दा पहिले हामी अलिकति क्षमा प्रार्थी छौँ। आउँदा आउँदै गाडीको विस्तारमा अलिकति ढिलो भएको छ, यहाँहरूलाई केही समय कुर्नु परेको छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। उज्यालो नेपाल पार्टी अहिले एउटा अभियान लिएर हिँडेको छ। यो अभियानसँग जोडिएर लमजुङवासीहरू, लमजुङबाट लमजुङका विभिन्न क्षेत्रमा योगदान गर्दै आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हामीले देख्दाखेरि असाध्यै खुसी लागेको छ। लमजुङ आइपुग्दाखेरि यो छुट्टै फुलबारीमा आइपुगेको हो कि जस्तो लागेको छ। तपाईँहरूले लगाउनु भएको ड्रेस, तपाईँहरूको वेशभूषा, तपाईँहरूको आफ्नो आकृति र आफ्नो क्षेत्रलाई जसरी सिँगार्दै आउनु भएको छ, ऐतिहासिक ठाउँमा यो धेदुङभित्र आइपुग्दाखेरि अर्कै वातावरण हामीलाई महसुस भएको छ र यहाँले न्यानो स्वागत दिनुभएको छ। त्यसमा पनि यहाँहरू सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उज्यालो नेपाल पार्टी एउटा त्यस्तो प्रतिभा जसले नेतृत्व गर्नुभएको छ, कुलमान घिसिङ। धेरै नाम सुनेको, चिनेको, देखेको, उहाँको योगदान महसुस गरेको र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाएको एकजना जनजातिको छोरा, एकजना प्रतिभा कुलमान घिसिङ, जसको नेतृत्व अहिले उज्यालो नेपालले पाएको छ र हामी त्यो पार्टीभित्र भएका हामी सबै गर्व गर्छौँ कि हामीले त्यस्तो नेता पाएका छौँ जसले यो देशलाई केही योगदान गरेको छ, गरिरहेको छ र आगामी दिनमा धेरै काम गर्छ। हामीले उज्यालो नेपाल पार्टीले निर्वाचन हार्दै गर्दाखेरि पनि हामीले हारेको महसुस गरेनौँ। हाम्रो नेताले निर्वाचन हारेको महसुस कहिले गर्नु भएन। प्राय जस्तो ठाउँमा म आदरणीय नेता कुलमान घिसिङज्यूसँग जाने अवसर, सँगसँगै जाने अवसर पाएको छु। त्यसलाई मैले गौरवको समय, गौरवको एउटा क्षणको रूपमा लिने गरेको छु, जसको एउटा छत्र छायाबाट म एकजना छेत्रीको छोरो पनि संरक्षित छु, त्यसको गौरवान्वित भएरै अगाडि बढेको छु। र उज्यालो नेपाल पार्टीभित्र जसरी अहिले देशैभरिबाट माया पाइरहेको छ, चाहे हामी मधेसमा जाउँ, सुदूरपश्चिममा जाउँ, कर्णालीमा जाउँ, लुम्बिनीमा जाउँ, कोशी, मधेस, काठमाडौँ र बागमती, गण्डकी जाँदाखेरि सबैतिर उज्यालो नेपालले, उज्यालो नेपाल पार्टीको नेतृत्वले बढाएको अभियानलाई हामीले न्यानो सामिप्यता पाएका छौँ, सबैबाट माया पाएका छौँ। त्यो माया कुलमान घिसिङप्रति यहाँले देखाउनु भएको मायाको रूपमा हामीले पाएका छौँ। हामी कुलमान घिसिङलाई एउटा बरपिपल मानेर त्यसको हाँगाबिगाको रूपमा यही पार्टीलाई योगदान गर्ने अभियन्ताहरू यहाँ हुनुहुन्छ, जसले यो पार्टीलाई आफआफ्नो क्षेत्रबाट योगदान दिइराख्नु भएको छ, फलाइरहनु भएको छ, फुलाइरहनु भएको छ। जहाँ जहाँ कुलमान घिसिङ जानुहुन्छ पार्टीको अभियान लिएर, विद्युतमा गरेको योगदान, चिलिमे हाइड्रो पावरमा बसेर गरेको योगदान, नेपाल विद्युत प्राधिकरणमा गरेको योगदान र मन्त्री 115 दिन हुँदा काम गर्दाखेरिको योगदानलाई सबै नेपालीहरूले माया गर्नुभएको छ, सबै जनताले माया गर्नुभएको छ। भोट प्राविधिक कारणले यसपटक हामीलाई प्राप्त भएन होला, तर भोट प्राप्त नगर्दा नगर्दै पनि सम्मान आर्जन गर्ने एउटा त्यस्तो नेतृत्व छ, त्यो भनेको उज्यालो नेपाल पार्टीको कुलमान घिसिङ हो। त्यसकारण पनि हजुरहरू जुन चाहिँ यहाँहरूले नेतृत्वको एउटा महसुस गरेर एउटा घनीभूत उपस्थिति दिनुभएको छ, त्यो मानेमा पनि हामीहरू गौरवको महसुस गर्छौँ र हामी त्यसका कुलमान घिसिङका कार्यकर्ताहरू मेरो नेताप्रति हामी सँगै गौरव गर्छौँ। र मलाई लाग्छ कि यो देशमा धेरै धेरै छेत्री र बाहुनहरूले नेतृत्व गरिसके। छेत्रीले प्रधानमन्त्री भएको छ, बाहुन प्रधानमन्त्री भएको छ, ठकुरी प्रधानमन्त्री भइसकेको छ, मधेसीको छोरो प्रधानमन्त्री र राष्ट्रपति भइसकेको छ। अब समय आयो होला नि त हजुर, अब जनजातिको छोरोको पालो हो कि होइन हजुर? हात उठाएर भन्नुपर्ने हुन्छ, अब जनजातिको पालो हो कि होइन यो देशको नेतृत्व गर्ने? हजुरहरूले भन्नुपर्ने हुन्छ, नेतृत्व गर्ने पालो कसको हजुर? अब कसको? यहाँले जबसम्म उत्तर दिनुहुन्न म प्रश्न गरिरहन्छु। म पत्रकारिता गरेर आएको र प्रश्नमा विज्ञता हासिल गरेर आएको मान्छे हुँ। यो देशको नेतृत्व अब कसले गर्नुपर्छ हजुर? कसले गर्नुपर्छ हजुर? कसले गर्नुपर्छ? कसले गर्नुपर्छ? जनजाति, यताबाट आइरहेको जनजातिको छोरोले गर्नुपर्छ। जनजातिको छोरो, गुरुङको छोरो छत्रमान यहाँको कमान्डर इन चिफ भइसक्नु भएको छ, कुलबहादुर गुरुङ भइसक्नु भएको छ, भीमबहादुर तामाङ मन्त्री उपप्रधानमन्त्रीको हैसियतमा पुग्नु भएको छ। तर अझै पनि जनजातिको छोरोले प्रधानमन्त्री हुन अवसर किन पाएन हजुर? लाज हुन्छ, अब जनजातिलाई लाज हुन्छ। तपाईले यो देशको राष्ट्र प्रमुख वा सरकार प्रमुख जबसम्म बनाउनुहुन्न हजुर लाज हुन्छ। त्यसै कारण हामी त लागिसकेका छौँ हजुर, हामी छेत्री बाहुनहरू लागिसकेका छौँ। यो देशको अबको पालो जनजातिको छोरो हेर्दै जाँदाखेरि जनजातिबाट मध्यबाट पनि को रहेछ त त्यो भित्र मध्यमा पनि जनजातिको छोरो मध्येमा पनि अब हामीले भोट दिनुपर्ने, जिताउनु पर्ने, माया गर्नुपर्ने, राष्ट्रपति वा प्रधानमन्त्री बनाउनु पर्ने ऊ त्यो कुनामा बसेको एकजना प्रतिभा हुनुहुन्छ।
कुलमान घिसिङ एकैचोटि भन्नुपर्ने हुन्छ, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। अब हजुरको पालो। विगतको फागुन 21 गतेको भोटमा यहाँहरूले विविध कारणले अर्कोतिर भोट हाल्नुभयो होला। हामी कुनै पार्टीको विरोध गर्दैनौँ, कुनै पार्टीको नाम उल्लेख गरेर विरोध गर्दैनौँ। यहाँले भोट हाल्नुभयो, ठिक छ, हजुरलाई त्यो बेला त्यही ठिक लाग्यो। 21 गते यहाँहरूलाई जुन जुन ठिक लाग्यो त्यो त्यो नेताहरूलाई भोट हाल्नुभयो, जिताएर पठाउनु भयो, यहाँहरूलाई धन्यवाद। अब स्थानीय चुनाव आउँदैछ हजुर, प्रदेशको चुनाव आउँदैछ, त्यसपछि कुनै पनि बेला यो देशमा पुनः संसदको निर्वाचन हुनेवाला छ। त्यसको लागि अब तयार हुने कि नहुने हजुर? तयार हुने कि नहुने? जनजाति उठ्यो कि उठेन हजुर? जनजाति उठ्यो कि उठेन? अब क्षेत्री बाहुन यदि जनजातिले जनजातिको छोरोलाई अब राष्ट्रपति र प्रधानमन्त्री बनाउँदैन भने हामी बनाउँछौँ, हामी बनाउँछौँ। हजुरहरूले माया गर्नु भएन भने क्षेत्री बाहुन पूर्वदेखि पश्चिमसम्म उठ्छ। हजुरहरू जताततै बरालेर बस्नुहुन्छ भन्ने हामीलाई अलिक डर लागिरहेको छ। अब बराल्ने समय छैन हजुर। अब यो देशको आगामी 3, 4, 5 वर्षभित्र राष्ट्र प्रमुख वा प्रधानमन्त्री सरकार प्रमुख बनाउने काम हजुरहरूको जिम्मा, आमाको जिम्मा, बुवाको जिम्मा, भाइको जिम्मा, मेरो चाहिँ भतिजको जिम्मा, मेरो बहिनीको जिम्मा, मेरो चेलीको जिम्मा, मेरो फुपूको जिम्मा, मेरो चेलीबेटीको जिम्मा। अबको पालो उज्यालो नेपालको पार्टी। अब हामीसँग धेरै विकल्प छैन हजुर। पुराना पार्टीहरूलाई हामी सबैले प्रयोग गऱ्यौँ, हेऱ्यौँ, उहाँले गरेको विकृतिलाई पनि हामीले सह्यौँ, देख्यौँ र भोग्यौँ। अब पुरानोतिर छाने ठाउँ छैन। नयाँ भनेकाहरू पनि अब बिस्तारै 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 उनीहरू पनि सतहमा आउँदैछन्। कोही कोही खुट्टा भाँच्न थालेका छन्, कोही त निर्वाचित जनप्रतिनिधिलाई सरुवा गरिदिने कुरा गर्दैछन् हजुर। सरुवा गरिदिनेले कुनै नगरपालिकाको निर्वाचित प्रतिनिधि एक ठाउँबाट अर्को जिल्लामा प्रमुख सरुवा हुँदैन, हाम्रो संविधानले विधानले दिँदैन, तर सरुवा गरिदिने सांसदहरूले भन्न थालेका छन्। त्यसकारण त्यो अपरिपक्वता, त्यो असक्षमताबाट एउटा नेतृत्वलाई अब हामीले बढाउनुपर्छ। Kulman Ghising never failed. Kulman Ghising कुनै ठाउँमा फेल हुनुभएको छैन। यदि तपाईँले असक्षम मान्छेलाई नेतृत्वमा पठाउनु भयो भने असक्षम मान्छेले गर्ने नेतृत्वलाई नेतृत्व मान्नुपर्ने हुन्छ र त्यसको गर्ने गल्ती र अपराधको भोगाई भोग्नुपर्ने हुन्छ। जुन दिनसम्म सक्षम मान्छेलाई हामीले देशको प्रधानमन्त्री बनाउँदैनौँ, राष्ट्रपति बनाउँदैनौँ, सरकारको नेतृत्वमा पुर्याउँदैन, तबसम्म देशको हालत यही हुन्छ र यो मुलुक प्रयोगशाला हुन्छ। हजुर, यहाँहरूलाई अनुरोध छ, यो मुलुकलाई अब प्रयोगशालाबाट हुनबाट म रोकौँ, घटाउँ। हामीले आफ्नो विगतमा गरेका गल्तीहरूलाई त्यसलाई विस्मृतिमा राखेर आगामी दिनमा उज्यालो नेपाल पार्टीको झन्डा र चिम चिन्हलाई माया गरेर अब गाउँ गाउँमा पठाउनु पर्ने भएको छ। भर्खरै हामी गाउँ पसेका छौँ हजुर, धेरै भएको छैन। यो पार्टी गठन भएको माघ फागुन मङ्सिर 17 गते हो, त्यसपछि मात्रै आएका छौँ। अझै देशैभरि यहाँले देख्नुहुन्छ उज्यालो नेपाल पार्टी र कुलमान घिसिङ। त्यसकारण हामी एक ढङ्गले बढिरहेका छौँ। मधेसले माया गरेको छ, कुलमान घिसिङ जनजातिको पार्टी मात्रै लाग्ला यहाँहरूलाई यसो हेर्दाखेरि। मधेसमा जाँदाखेरि पनि कुलमान घिसिङलाई हेर्ने दृष्टिकोण र कुलमान घिसिङलाई माया गर्नेहरूको त्यत्तिकै भिड देखेका छौँ, माया गर्नेहरूको जनमत देखेका छौँ। चाहे कोशीमा जाउँ, चाहे गण्डकीमा जाउँ, कर्णालीमा जाउँ, चाहे रूपन्देही लुम्बिनीमा जाउँ, सबैतिर चाहिँ यसरी आएको छ भने अब कुलमान घिसिङको नेतृत्वमा लगेको उज्यालो नेपाल पार्टीले स्थानीय चुनावलाई प्रमुख लक्ष्य बनाएको छ। स्थानीय चुनावलाई प्रमुख लक्ष्य बनाएको छ। हामीले बढीभन्दा बढी स्थानीय निकायहरू र प्रदेशमा जबसम्म जित्छौँ र आगामी राष्ट्रपति बनाउने वा प्रधानमन्त्री बनाउने हाम्रो जिम्मा अगाडि हुन्छ। त्यो हजुरको जिम्मा हो, त्यो मेरो जिम्मा हो, त्यो उहाँहरू कार्यकर्ताहरूको जिम्मा हो, नेताहरूको जिम्मा हो, त्यो मेरो जिम्मा हो। हामी सबै मिलेर अब जनजातिको छोरोलाई यो देशको प्रमुख बनाउने जिम्मा हामीहरूको। हजुरहरू तयार? एक मैले हजुर अनुरोध गरेँ, मैले हजुरहरू तयार हो? एक हजुर तयार हो कि होइन? तयार हो? जनजातिको छोरा जिताउन तयार हो कि होइन हजुरहरू? यसो लाग्यो, यसो लाग्यो, हजुर तयार हुनु भएको छैन जस्तो लाग्यो। तयार हो कि होइन हजुर? हो कि होइन? हात उठाएर भन्नुपर्ने हुन्छ। तयार हो? जबसम्म सबैको हात उठ्दैन, जबसम्म सबैको हात उठ्दैन, गन्दाखेरि पुगेन भने हजुरहरूलाई मैले चित्त दुखाउँछु है त हजुरकोबाट।
अब हामी के देखौँ कि उज्यालो नेपाल पार्टीको नेतृत्व अब नेपालमा कुलमान घिसिङले गर्नुहुन्छ। कुनै पनि बेलामा मैले मेरो नेतालाई भन्ने गरेको छु, हामीले भन्ने गरेका छौँ, तपाईँ तयार भएर बस्नुहोस्, यो मुलुकको जिम्मा तपाईँले लिनुपर्छ। यो मुलुक कहीँ भड्खालोमा पर्न लाग्यो, अप्ठ्यारोमा पर्न लाग्यो, कसै कसैले रमिता हेरेर हामी बस्न सक्दैनौँ। गल्ती भइरहेको छ, अपराध भइरहेको छ, भ्रष्टाचार बढिरहेको छ भने कुलमान घिसिङले चुपचाप गएर बस्नु हुँदैन, तयार हुनुपर्छ यो देशको नेतृत्व लिनको लागि। त्यसको लागि हजुरहरूले एक स्वरमा ताली बजाएर स्वागत गर्नुपर्छ। हजुर, ताली बजाएर स्वागत गर्नुपर्छ। यो हलको पर्खाल भत्किने गरी ताली बजाउनुपर्छ। यो हलको पर्खाल भत्किने गरी ताली उठाउनुपर्छ र तयार हुनुपर्छ। आगामी निर्वाचनको लागि हामी तयार छौँ र हाम्रा नेतृत्वगणहरू पनि तयार हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै, आभार व्यक्त गर्दै मलाई बोल्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र नमन व्यक्त गर्न चाहन्छु। तासी देले हजुर, तासी देले। नमस्कार, नमस्कार, हस्, धन्यवाद।
सुन्नेछौँ र आजका प्रमुख र हाम्रो मुख्य भागमा हामी आएका छौँ। हाम्रो उज्यालो नेपाल पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष अथवा एवं उज्यालो नेपालका नायक श्री कुलमान घिसिङज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन म यो समय उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हामी जोरदार ताली बजाएर उहाँलाई यहाँ स्वागत गर्नेछौँ।
उज्यालो नेपाल पार्टी लमजुङ जिल्ला समन्वय समितिद्वारा आयोजित यस कार्यक्रमका सभापति दिनेश तामाङज्यू, उज्यालो नेपाल पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेशका प्रमुख लगायत पदाधिकारी साथीहरू, जिल्लाका साथीहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, लमजुङ जिल्लाका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आमा समूहका प्रतिनिधिज्यूहरू सम्पूर्णलाई मेरो नमस्कार। लासो फ्याफुल्ला, जोजलप्पा, जोडले, छ्याजल्लो। आज सर्वप्रथम म आजको कार्यक्रममा हामी ढिलो हुन गयौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। बिहानै हामी 5 बजे नै हिँडेका थियौँ। प्राविधिक कारणले गाडीमा गडबडी भएको हुनाले हामी अलि ढिलो भयौँ। अर्कै छुट्टै गाडी मगाएर आउनुपर्ने परिस्थिति पर्यो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। आज तपाईँहरूले पहिलोचोटि लमजुङ जिल्लामा यसरी नागरिक तहबाट यसरी उज्यालो नेपाल पार्टीको कार्यक्रममा तपाईँहरू सहभागी भएर हामीलाई जुन किसिमको स्वागत सत्कार दिनुभयो त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा म लमजुङ जिल्लामा धेरैचोटि आएको छु। यो मेरो अफिसको कार्यक्रममा, कार्यालयको काममा, प्रोजेक्टको काममा म करिब सयौँचोटि आएको छु। यसरी नागरिक तहमा भेटघाट धेरै गरिएको थिएन र मैले आयोजनाकै काममा व्यस्त भएको थिएँ र म अहिले भिन्न काम लिएर भिन्न जिम्मेवारीका साथ आएको छु। एउटा पार्टीको अध्यक्षको हैसियतले, उज्यालो नेपाल पार्टीको हैसियतले आज लमजुङ जिल्लामा आएर तपाईँहरूसँग यसरी भेटघाट गर्ने र यसरी केही विषयहरू राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। उज्यालो नेपाल पार्टीको लमजुङ जिल्लाको पहिलो ऐतिहासिक जिल्ला भेला यसरी भएकोमा म एक अत्यन्त खुसी लागेको छ। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिजोको चुनावमा, संसदको चुनावमा लमजुङ जिल्लाबाट हाम्रो उम्मेदवारै थिएन। हामीले धेरै थोरै समयमा उम्मेदवार दिन पनि सकेनौँ। एकदमै छोटो समय थियो, हामीलाई 1-1.5 महिनाको पनि समय थिएन। 12 दिन एउटा पार्टीसँग अल्मलिएपछि फेरि छुटिएर उम्मेदवार दिनलाई हामीलाई धेरै छोटो समय प्राप्त भयो र हामीले उम्मेदवारी दिन सकेनौँ। तर यहाँबाट हाम्रो उम्मेदवार नहुँदा नहुँदै हामी एक दिन पनि यहाँ चाहिँ प्रचार गर्न नआउँदा पनि करिब 600 मत हाम्रो समानुपातिकमा बाँसुरीमा परेको रहेछ। त्यसको लागि पनि तपाईँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यसले के देखाउँछ भने आम नागरिक तहमा, आम नेपालीहरूमा उज्यालो नेपाल पार्टीप्रति अत्यन्त सद्भाव छ र अत्यन्त माया छ, विश्वास छ भन्ने कुरा यसबाट पनि देखाउँछ। हामी पुग्दै नपुगेको जिल्लाहरूमा पनि धेरै ठाउँबाट हामीलाई मत आएको छ। करिब करिब 2 लाख मत हामीलाई बाँसुरी चिन्हमा प्राप्त भएको छ। हामीसँग दुईटा चिन्ह, एउटा चिम चिन्ह प्रत्यक्षमा, एउटा बाँसुरी चिन्ह समानुपातिकमा हुँदा पनि दुईटा चिन्ह प्रचारै नगर्दा पनि खोजी खोजी यसरी मत आउनु पनि हाम्रो लागि गौरवको कुरा हामीले महसुस गरेका छौँ। अब हामी चुनाव सफल हुन सकेनौँ। हामीले एक चरण चुनावमा भाग लियौँ तर सफल हुन सकेनौँ। यसलाई हामीले असफल मानेका छैनौँ। एउटा अनुभव भयो, एउटा ठुलो सिकाइ भयो भन्ने हिसाबले हामीले यसलाई एउटा अनुभवको रूपमा लिएका छौँ। हामी चुनाव त हार्यौँ, चुनाव हारेपछि पनि नेपाल अधिराज्यभरिबाट जहाँसुकै जाँदा पनि माया र विश्वास दिने पार्टी उज्यालो नेपाल पार्टी भएको छ। हामी चुनाव हारेर पनि सबभन्दा विश्वास, सबभन्दा माया गर्ने र चुनाव हारेर पनि जितेको मलाई लाग्छ, चुनाव हारेर पनि जितेको पार्टी उज्यालो नेपाल पार्टी हो। अहिले हरेक ठाउँमा म मेरै क्षेत्रमा म प्राविधिक रूपले चुनाव हारेँ, चुनाव हार्दा पनि र आम जनसमुदायको मेरो क्षेत्र मात्रै होइन, मेरो क्षेत्रभन्दा बाहिरका तमाम मतदाताहरूले यो चुनावको नतिजाप्रति दुःख व्यक्त गरेका छन्। उहाँहरूको जुन माया, सद्भाव र विश्वास अझ बढेको हामीले महसुस गरेका छौँ। अब चुनावपछि कसरी उज्यालो नेपाल अगाडि बढ्छ भनेर धेरै नागरिकहरू, आम जनताको चासो थियो र कसरी बढ्छ भन्ने उज्यालो नेपाल पार्टीका हाम्रा तमाम कार्यकर्ता र नेतागणमा पनि यो समस्या, यसको चिन्ता र चासो थियो। हामीले करिब 1-1.5 महिना छलफल, बहस र समीक्षापछि उज्यालो नेपाल पार्टी अब आगामी चुनावको लागि स्थानीय निकायको चुनाव र प्रदेशको चुनाव हुँदै आगामी दिनको लागि सशक्त रूपमा यो देशको एउटा प्रमुख पार्टीको रूपमा स्थापित गर्नको लागि अगाडि बढ्ने हिसाबले हामी अगाडि बढेका छौँ। अहिले देशैभरि उज्यालो नेपाल पार्टीले आफ्नो सङ्गठन विस्तारको क्रममा र सदस्यता विस्तारको क्रममा देशैभरि हामीले हाम्रो कार्यक्रमहरू अगाडि बढाएका छौँ। हामी करिब एक महिना जति मात्रै भयो देशभरि हामी चुनाव अगाडि कहीँ पनि जान पाएनौँ, हामीलाई टाइमै भएन, समय नै भएन। हामीले 121 ठाउँमा चुनावको चाहिँ हाम्रो उम्मेदवारी दिएका थियौँ, तर 121 ठाउँमा हाम्रा उम्मेदवार पनि सबै ठाउँमा पुग्न सक्ने अवस्था थिएन। यस्तो अवस्थामा पनि हामीले जनताको विश्वास लिन सकेका छौँ। हामीले संसदको चुनावमा जस्तोसुकै परिणाम हासिल गरे पनि अब देशव्यापी रूपमा उज्यालो नेपाल पार्टीले आफ्नो सङ्गठन विस्तार र सदस्यता विस्तार गर्ने क्रमलाई अगाडि बढाएको छ। हामी हार मानेर अब यो पार्टी सङ्गठन, यो पार्टीलाई अब विश्राम लिने पो हो कि भन्ने जनताको चिन्ता र चाहना र हाम्रा कार्यकर्ताहरूको, हाम्रा नेतृत्वको चाहनालाई हामीले चिन्तालाई हामीले तोड्दै अब उज्यालो नेपाल पार्टी देशव्यापी रूपमा अगाडि बढ्छ भनेर हामीले हाम्रो कार्यक्रमहरू अगाडि बढाएका छौँ। अहिले देशव्यापी रूपमा उज्यालो नेपाल पार्टीमा विभिन्न पार्टीहरूबाट र नयाँ पार्टी, पुराना पार्टीबाट जोडिने क्रम र उज्यालो नेपाल पार्टीमा पार्टी प्रवेश गर्ने क्रम व्यापक रूपमा बढेको छ। अहिले देशैभरि गाउँपालिका, नगरपालिकामा अहिले चाहिँ उज्यालो नेपाल पार्टीप्रति चाहिँ प्रवेशको क्रम बढ्दो छ। हामीसँग न हामी सरकारमा छौँ, न हामी चाहिँ संसदमा छौँ, भए पनि अहिले उज्यालो नेपाल पार्टीप्रतिको आकर्षण बढ्दो छ। अहिले बागमती प्रदेश जुरुक्क उठेको छ। बागमती प्रदेशमा उज्यालो नेपाल पार्टीको चाहिँ पार्टी प्रवेश र उज्यालो नेपाल पार्टीप्रतिको आकर्षण एकदमै बढ्दो छ। अहिले कोशीमा हामीले चाहिँ कोशीमा उज्यालो नेपाल पार्टी उठ्दैछ, मधेसमा उठ्दैछ, लुम्बिनी उठ्दैछ, कर्णाली उठ्दैछ, सुदूरपश्चिम उठाउँदैछौँ। अब यो प्रदेश गण्डकी प्रदेश उठाउन हामी आएका छौँ। तपाईँहरू उठ्ने कि नउठ्ने? तपाईँहरू पनि उठ्नु पर्यो। तपाईँहरू गण्डकी प्रदेशमा हामीले जिल्लाको हिसाबले हामीले गण्डकी प्रदेशको पहिलो जिल्ला भेला हामीले कास्की गऱ्यौँ, त्यसपछि हामी लमजुङ गर्दैछौँ, त्यसपछि हामी धेरै जिल्लाको प्रदेश के अरे जिल्ला भेलाहरू गर्दैछौँ, पालिका र वडासम्म हामी जाँदैछौँ। त्यो भएको हुनाले गण्डकी प्रदेश अब उठ्नुपर्छ। तपाईँहरूले हिजो जस्तोसुकै परिस्थितिमा पनि विभिन्न पार्टीहरूमा संलग्न रहेर पनि आफ्नो पार्टीकोमा चाहिँ सदस्यता हुँदाहुँदै पनि मत परिवर्तन गर्नुभएको छ। मत उज्यालो नेपालमा मात्रै परिवर्तन गरेको मैले भनेको छैन। उज्यालो नेपालभन्दा बाहेकको पार्टीहरूमा अहिलेको जुन चाहिँ सरकारको नेतृत्व गर्ने पार्टीमा तपाईँले मत परिवर्तन गर्नुभएको छ, उज्यालो नेपाल पार्टीमा मत परिवर्तन गर्नुभएको छ, पुरानो पार्टीको आफ्नो चाहिँ आस्था हुँदाहुँदै पनि। अब तपाईँहरूले मत परिवर्तनको साथसाथै अब तपाईँहरूले पार्टी पनि परिवर्तन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण साथीहरूले अब नयाँको विकल्प नयाँ नै हुन्छ। अहिले जुन हिसाबले उज्यालो नेपाल पार्टी देशव्यापी रूपमा एउटा आकर्षण लिएर हामी अगाडि बढेका छौँ। अहिले एउटा पार्टीले सरकार चलाइरहेको छ, त्यो पार्टी प्रतिको त्यो पार्टीले गरेका गतिविधि तपाईँहरूले 2-3 महिना, 3 महिना भइसक्यो, करिब 100 दिन भइसकेको छ। 100 दिनको गतिविधि तपाईँहरूले देखिसक्नु भएको छ। हामीले 100 दिनमै यो पार्टीले गलत गर्यो भन्दैनौँ, यो पार्टीले राम्रो गरोस् भन्ने हाम्रो चाहना छ, हाम्रो सुझाव छ। तर कुन दिशामा चाहिँ यो सरकार गइरहेको छ र कसरी चाहिँ जनताको चाहिँ मागलाई सम्बोधन गरिरहेका छन्, सुकुम्बासीको माग र जनताको तल्लो वर्गको चाहिँ इच्छा आकाङ्क्षा र मागलाई कसरी सम्बोधन गरिरहेको छ भन्ने कुरा बजेटदेखि लिएर हिजो करिब 100 दिनको यो सरकारको गतिविधिबाट तपाईँहरूले देखिराख्नु भएको छ। केही राम्रा काम पनि भएका छन्, तर समग्रमा हेर्ने हो भने यो सरकारले आम जनताको, तल्लो स्तरको जनताको मागलाई सम्बोधन गर्यो कि गरेन भन्ने कुरामा गम्भीर प्रश्न छ। र सुकुम्बासीदेखि लिएर राष्ट्रियताका विषयदेखि लिएर धेरै कुराहरूमा प्रश्न उठेको छ। त्यो भएको हुनाले अब यो देशमा सही नेतृत्व होस् भन्ने हाम्रो चाहना हो र सही नेतृत्व हामीले मात्रै दिन्छ भन्ने पनि हाम्रो भनाइ होइन। कसैले आएर सही नेतृत्व दिन्छ, यो देशलाई समृद्ध बनाउँछ, सुशासन कायम गर्छ र सामाजिक न्याय दिन्छ भने हामी त्यसलाई समर्थन गरेर जानुपर्छ। हामी मात्रै नेतृत्व गर्छौँ सफल भनेका छैनौँ, तर हामीले गलत काम गरेकोमा हामी खबरदारी गर्दै, सडकबाट खबरदारी गर्दै आगामी दिन यो देशलाई समृद्ध कसरी बनाउन सकिन्छ भनेर हामी लागिरहेका हौँ। अहिले तपाईँले जुन गतिविधि अहिलेको सरकारको देखिरहेको छ, हिजोको सरकार र हिजोको पार्टीहरूबाट जस्तो किसिमको जुन निराशा र आक्रोश आएको थियो, त्यही निराशा र आक्रोशलाई फेरि बढावा दिने हिसाबले अहिलेको सरकार पनि लाग्यो भने यो देशमा अर्को विस्फोट, अर्को द्वन्द्व आउने सम्भावना पनि रहन्छ। त्यो भएको हुनाले अब सही नेतृत्व आवश्यक छ। यो देशलाई सही ठाउँमा सही दिशामा लगेर अगाडि बढ्नुपर्ने जरुरी छ। हामीले हिजो म विद्युत प्राधिकरणमा रहँदाखेरि र चिलिमे हाइड्रो पावरमा रहँदा पनि हामीले जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरेका थियौँ। रसुवाली जनतालाई एउटा केन्द्रबिन्दुमा राखेर त्यहाँका जनताको चाहिँ आर्थिक उन्नति र सामाजिक उन्नतिको लागि हामीले काम गरेका थियौँ। जुन जुन बेला चाहिँ मैले राम्रो काम गर्दै गरेँ, त्यो तत्तत् समयमा तत्कालीन सरकारहरूले मलाई त्यहाँबाट निकाल्ने काम गरिएको थियो। रसुवाबाट निकालियो, राम्रो काम गर्दा गर्दै निकालियो। त्यसपछि म विद्युत प्राधिकरणको कार्यकारी भूमिकामा आएँ। त्यसपछि त्यहाँ पनि धेरै समस्याहरूलाई समाधान गर्दै यो देशलाई लोड सेडिङबाट मुक्त गऱ्यौँ। यो देशलाई चाहिँ कुना कुनामा, देशका कुना कुनामा हामीले विद्युत लग्यौँ। विद्युत पुगेकै थिएन। लोड सेडिङ अन्त्यभन्दा पनि विद्युत नपुगेको ठाउँ 50% भन्दा बढी थियौँ, विद्युत पुर्यायौँ। र यो देशमा बत्ती पुर्याएर पनि भारत र बङ्गलादेशसम्म हामी विद्युत चाहिँ निर्यात गर्न सफल भयौँ र यो घाटाको विद्युत प्राधिकरणलाई खरबौँ रुपियाँ नाफा गर्न सफल भयौँ। तर 4 महिना हुँदाखेरि मलाई विद्युत प्राधिकरणबाट फेरि पनि निकाल्यो विगतको सरकारले। त्यसपछि उज्यालो अभियानमा लाग्नुपर्छ। यसरी एउटा क्षेत्रमा एउटा व्यक्ति र केही व्यक्ति मात्रै लागेर हुँदो रहेछ र यो निकाल्ने र सही यो देशलाई वास्तवमा उज्यालो नेपाल बनाउनको लागि चाहिँ राजनीतिक नेतृत्व सही हुनुपर्छ, सही व्यक्तिहरूले नेतृत्व लिनुपर्छ भन्ने मलाई पनि विश्वास जागेको हुनाले मैले पनि राजनीतिमा आएको। राजनीतिमा आउनुको मुख्य कारण भनेको अब यो देशको मुहान भनेको, यो समृद्धिको मुहान, सामाजिक न्यायको सुशासनको मुहान भनेको यो राजनीतिक नेतृत्व हो। यहाँ राजनीतिक नेतृत्वमा सबभन्दा ठुलो चाहिँ लोड सेडिङ छ। यो लोड सेडिङ भनेको बत्तीको मात्रै लोड सेडिङ भनेको होइन, उज्यालोलाई मात्रै हामी बत्तीको उज्यालोलाई मात्रै उज्यालो भनेका होइनौँ। हरेक क्षेत्रमा चाहिँ उज्यालो ल्याउनुपर्छ, हरेक क्षेत्रको लोड सेडिङ हटाउनुपर्छ भनेर चाहिँ हामी राजनीतिमा आएका हौँ। यो मैले त्यसपछि पनि जनताले मलाई मन्त्रीसम्म बनाए। मन्त्री हुँदा पनि मैले धेरै काम आफ्नो तर्फ आफूले सकेको 3 महिनामा जति काम गर्न सकेँ, 3 महिनामा करिब 20 घन्टा खटेर, 18-20 घन्टा खटेर चाहिँ जुन चाहिँ डेलिभरी जनताको लागि, देशको लागि जुन डेलिभरी दिएँ, त्यो एउटा मलाई लाग्छ मैले विगत लामो समय करिब 30 वर्ष विभिन्न चाहिँ भूमिकामा बस्दाखेरि मैले सफल कामै गरेँ जस्तो लाग्छ। यो सफल काम गर्दा गर्दै पनि दण्डित हुनुपर्ने अवस्था मैले देखिरहेको थिएँ, भोगिरहेको थिएँ। र पहिलोचोटि म राजनीतिमा आइसकेपछि यो राजनीति ठुलो षड्यन्त्र छलछाम हुन्छ भन्थे, मैले त्यही अनुभव गरेँ। पहिलोचोटि मैले असफलता चाहिँ मा म फस्न गएँ। पहिलोचोटि चुनावी परिणाममा म असफल भएँ, हाम्रो पार्टी असफल भयो र यो असफलतालाई हामीले असफल मानेको छैन, यसलाई हामीले अनुभवको रूपमा लिएका छौँ। जनताको जबसम्म, तपाईँहरूको जबसम्म माया र विश्वास रहन्छ तबसम्म म हाम्रो पार्टी अगाडि बढ्छ भन्ने मलाई लाग्छ। आगामी दिन पुरानोको विकल्प भने पनि यही उज्यालो नेपाल पार्टी हुनेछ र नयाँको विकल्प पनि यही उज्यालो नेपाल पार्टी हुन्छ भनेर मैले पूर्ण विश्वासका साथ हामी अब यो देशव्यापी रूपमा हामी लागिरहेका छौँ। अहिले जनताको आम पब्लिकको जुन किसिमको हाम्रो पार्टीप्रतिको आकर्षण छ त्यसले हामीलाई अझ बढी चाहिँ उत्साहित बनाएको छ। अब मैले केही विषयहरू हाम्रो पार्टीको विषयमा केही विषयहरू राख्छु। हाम्रो पार्टी किन फरक त, हाम्रो पार्टीले किन चाहिँ पार्टी खोलेर तपाईँहरू लाग्नु भएको छ भनेर चाहिँ धेरै क्वेसनहरू, पार्टीहरू त धेरै छन्, जन्मिन्छन्, पार्टी मात्रै जन्माएर के गर्नुहुन्छ? र हिजो पार्टी खोलेर तपाईँ फेरि चाहिँ यो चाहिँ एउटा पार्टीसँग चाहिँ एकता गर्न जानुभयो, फेरि फिर्ता आउनुभयो, किन आउनुभयो, किन जानुभयो र अब कसरी बढ्छ त भन्ने क्वेसनहरू धेरै उठ्ने गरेको छ। मैले यसमा केही विषयहरू राख्न चाहन्छु। पार्टी खोलेको हाम्रो धेरै भएको छैन, 5-6 महिना भयो अहिलेसम्ममा। र जुन समयमा पार्टी खोल्यौँ र त्यो बेला हाम्रो करिब 3 महिना मात्रै चुनाव हुन बाँकी थियो।
हामीले पार्टी खोलिसकेपछि यसको व्यापक चाहिँ विस्तारको क्रममा थियौँ र विभिन्न साथीहरूको र चाहिँ जो पार्टीसँग हामीले आबद्ध चाहिँ सहकार्य हुन पुग्यौँ उहाँहरूको पनि चाहिँ डिमान्ड र जेनजीहरूको डिमान्ड सबैको एउटा चाहना देशमा एउटा शक्ति बनोस् भन्ने चाहनालाई हामीले नकार्न सकेनौँ र हामी एउटा एकतामा प्रक्रियामा गएका थियौँ। तर हामीले एउटा चाहिँ एकता प्रक्रियामा समानुपातिक उम्मेदवारलाई पनि छोडेर गएको हो। एकता प्रक्रियामा जाँदै गर्दाखेरि यसलाई एउटा ठुलो षड्यन्त्रपूर्वक हिसाबले यो एकता प्रक्रियालाई उहाँहरूले लिनुभयो। यो एकता प्रक्रियामा यति ठुलो षड्यन्त्र भयो, 12 दिनसम्म ठुलो षड्यन्त्र भइसकेपछि एकतर्फी रूपमा त्यो उहाँहरूले भङ्ग गर्नुभयो र त्यसपछि हामी बाध्य भएर यो हाम्रो चाहिँ इलेक्सनमा हामी लाग्नुपर्ने स्थिति आयो। र यसले हामीलाई के देखाएको छ भने एउटा चाहिँ अनुभव के भने अब उज्यालो नेपाल पार्टी हामी एक्लै अगाडि बढ्नुपर्छ, उज्यालो नेपाल पार्टीप्रति आबद्ध सबै साथीहरूलाई लिएर हामी अगाडि बढ्नुपर्छ भनेर हामी एक भएर अगाडि बढेका छौँ। धेरै साथीहरूको फेरि पनि उज्यालो नेपाल पार्टी कतै गएर मिसिने हो कि कतै गएर केही चाहिँ दुर्घटना हुने हो कि भन्ने चिन्ता देखिन्छ। त्यो अब कुनै पनि चिन्ता नलिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हामी उज्यालो नेपाल पार्टी र यो चिम चिन्हलाई कुनै पनि हालतमा कसैसँग नमिसिकन अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँ यो पार्टीमा धेरै पार्टीका साथीहरू मिल्न आएको छ। यो धेरै चाहिँ पार्टीहरू चाहिँ एकीकरण प्रक्रियामा छन् र हामी यो पार्टीको चाहिँ आइडेन्टिटीलाई समाप्त हुने गरेर हामी कुनै पार्टीसँग एकीकरण र मिसिने काम गर्दैनौँ भन्ने पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब उज्यालो नेपाल पार्टीले के गर्छ त, हामी डेलिभरीमा विश्वास गर्ने मान्छे। यो पार्टी नै के हो भने हामी विज्ञता र डेलिभरीमा विश्वास गरेर आएको व्यक्तिहरू। हामीसँग इच्छा शक्ति छ, डेलिभरी दिने अनुभव छ, विज्ञता छ। र अहिलेको सरकारले जुन किसिमको काम गरिरहेको छ, अहिलेको सरकारमा विज्ञता र तपाईँको चाहिँ डेलिभरीको लागि जो अनुभवको ठुलो खाडल हामीले देखिरहेको छ। र यो जुन हिसाबले देशलाई दिशा दिनुपर्ने, बजेटले दिनुपर्ने, बजेटमा तपाईँहरूले देखिरहनु भयो विद्युतमा ट्याक्स लगाउने र शिक्षा र स्वास्थ्यमा ट्याक्स लगाउने जुन नीति सरकारले लिएको छ त्यसको विरोध गरेका छौँ हामीले। यो विद्युतमा हामीले हिजोदेखि विद्युतलाई निःशुल्क गर्न सकिन्छ, विद्युतको रेट हामीले घटाउँदै लगेका छौँ। 80 रुपियाँको चाहिँ गाउँ गाउँमा 20 युनिटसम्मको 80 रुपियाँलाई हामीले 30 रुपियाँमा मात्रै झारेका थियौँ। सुकुम्बासीलाई हामीले निःशुल्क मिटर दिएका थियौँ र सुकुम्बासीलाई मिटर पनि वितरण गरेका थिएनौँ। करिब 12 लाख सुकुम्बासीलाई हामीले मिटर निःशुल्क दिएर चाहिँ विद्युतीकरणमा सहज बनाएका थियौँ। तर अहिले चाहिँ एकैचोटि सरकारले 5% भ्याट र भनेर जुन किसिमले विद्युतमा महसुल बढाउने र इलेक्ट्रिकल भेहिकलहरूमा, विद्युतीय गाडीहरूमा र इन्डक्सन कुकिङको लागि महँगो हुने गरेर जुन ट्याक्स लगाएको छ त्यो गलत दिशातिर, देशलाई आत्मनिर्भर बनाउनु पर्नेमा झन् परनिर्भरतातिर, पेट्रोल डिजेललाई इम्पोर्ट चाहिँ आयात बढाउनेतिर हामी गइरहेका छौँ। हामीसँग विद्युत हिजो 800 मेगावाटको विद्युत अहिले करिब करिब 4500 मेगावाट पुगेको छ। आज विद्युत हामी करिब करिब 2000 मेगावाट विद्युत हामी निर्यात गर्ने अवस्थामा छ। अहिले हामीसँग सरप्लस छ, बढी छ, त्यो विद्युतलाई यहीँ खपत गर्नुपर्छ। हिजो हामीसँग विद्युतै थिएन, इम्पोर्ट मात्रै गर्नु पर्थ्यो, अहिले हामी एक्सपोर्ट गरिरहेका छौँ। यो परिस्थिति 8 वर्षभित्र आएको परिस्थिति हो। यो परिस्थितिलाई हेरेर यो देशको अर्थतन्त्रलाई आत्मनिर्भरतातिर लानुपर्छ। यो देशमा एउटै चिज आत्मनिर्भर छ र हामी चाहिँ सेल्फ रिलायन्स, हामीसँग आत्मनिर्भर भएको क्षेत्र भनेको विद्युत मात्रै हो। कुनै पनि क्षेत्र अहिले आत्मनिर्भर छैन। हामी चामल पनि इम्पोर्ट गर्छौँ, आयात गर्छौँ, तरकारी पनि आयात गरिरहेका छौँ, हरेक चिज आयात हुन्छ। करिब 5 खरब 6 खरबको चाहिँ कृषिजन्य पदार्थ आयात गर्छौँ, पेट्रोल डिजेल ग्यास सबै आयात गर्छौँ। विद्युत मात्रै हामी आत्मनिर्भर छौँ। हामी अझ बढी चाहिँ विद्युत निर्यात गरिरहेछौँ। यो क्षेत्र यो 8 वर्ष, विगत 8 वर्षमा आएको परिवर्तन यो विद्युत क्रान्ति हो, विद्युतको एउटा रूपान्तरण, यो आर्थिक रूपान्तरण। यदि विद्युतमा पनि अहिले हामी परनिर्भर भएको भए यो देशको हालत के हुन्थ्यो?
यो देशमा यदि यो 8 वर्षमा यति परिवर्तन नभएको भए मैले भन्छु लोड सेडिङको कुरा होइन, 3 दिनमा विद्युत आउँथ्यो, 3 दिनमा एक दिन बत्ती आउने अवस्था थियो 800 मेगावाटले। यो ठुलो परिवर्तन अहिले 4500 मेगावाटको विद्युत छ, करिब 8000 मेगावाटको विद्युत अहिले विभिन्न चरणमा चाहिँ निर्माणको चरणमा छन्। यही क्षेत्रमा धेरै विद्युतहरू, जलविद्युतहरू निर्माणमा छन्। त्यो निर्माण किन भयो भन्दा हामीले गरेको पोलिसी, हामीले गरेको जुन किसिमको नीति बनायौँ, पिपिए यो खरिद प्रक्रियाले करिब 12,000 मेगावाटको खरिद प्रक्रिया अगाडि बढायौँ, पिपिए गऱ्यौँ। त्यो हामीले गरेको पोलिसीको कारणले सबै जलविद्युतहरू अहिले बन्दैछ। त्योभन्दा बढी कुनै पनि अहिले अगाडि बढेको अवस्था छैन। र अहिलेको बजेटले कुनै ठुला चाहिँ विद्युत, जलविद्युत कुनै ठुला चाहिँ लङ टर्ममा देखिने कुनै त्यस्तो प्रोजेक्ट पनि अगाडि बढाएको जस्तो देखिएन। लङ टर्मको पनि त्यति ठुलो चाहिँ प्रोजेक्टहरूलाई अगाडि बढाएको जस्तो हामीले अनुभव गरेका देखिएका छैनौँ। तसर्थ उज्यालो नेपाल पार्टी भनेको हामीले डेलिभरी गरेर आएको र हामी डेलिभरी दिन्छौँ, जनता र देशको लागि डेलिभरी दिन्छौँ भनेर आएका हौँ। अब हामीले डेलिभरी कसरी दिन्छौँ? हाम्रो पूर्व बेसिक आधार भनेको के हो? सुशासन। पहिलो कुरा भनेको सुशासन हो। सुशासन भनेको भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारलाई निर्मूल गर्ने मात्रै सुशासन होइन। सुशासन भनेको विविध क्षेत्रमा सुशासन कायम गर्नुपर्छ। सुशासन कायम गर्दै समृद्ध देश र सामाजिक न्यायमूलक न्याय सहितको देश निर्माण गर्ने भनेर यो तिनवटा आधारलाई हामीले लिएर अगाडि बढेका छौँ। त्यसको लागि यो समृद्धि कसरी अगाडि बढाउन सकिन्छ भने अब यो देशको समृद्धिको लागि अब हरित क्रान्ति गर्नुपर्छ। अब ग्रिन रेभोल्युसन नै अबको विकल्प हो। अबको क्रान्ति भनेको ग्रिन रेभोल्युसन, डेभलपमेन्टको क्रान्ति हो। अहिले तपाईँको चाहिँ क्रान्ति भन्नासाथ यो सङ्घर्ष, यो युद्ध होइन, ग्रिन रेभोल्युसन यो आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण र वातावरणको चाहिँ संरक्षणको लागि ग्रिन रेभोल्युसन अहिले नेपालको आवश्यकता हो। ग्रिन रेभोल्युसन भनेको सबै कुरा हाम्रो सबै कार्बन फ्री, हामीले चाहिँ विद्युत पनि हाम्रो ग्रिन हो। विद्युतबाट, पानीबाट हामी हाइड्रोजन बनाउँछौँ, हाइड्रोजन र हाइड्रोजनबाट फेरि हामी चाहिँ फर्टिलाइजर, यो केमिकल फर्टिलाइजर पनि हामीले बनाउन सक्छौँ। पानीबाट सबै कुरा हुन्छ। र त्यस्तै गरेर हाम्रो कृषि, पर्यटन सबै क्षेत्र ग्रिन गर्न सकिन्छ। त्यही भएको हुनाले हामीले ग्रिन रेभोल्युसन भनेका छौँ। हाम्रो उज्यालो नेपाल पार्टीको अब समृद्धिको बाटो भनेको ग्रिन रेभोल्युसन, इन्क्लुसिभ अर्थतन्त्र र ग्रिन सोसाइटी। ग्रिन सोसाइटी वातावरणीय हिसाबले दिगो हुने हिसाबले हामी चाहिँ यसलाई परिवर्तन रूपान्तरण गर्छौँ भनेर आएका छौँ। तसर्थ उज्यालो नेपाल पार्टी हामी आगामी दिनमा नेपालको समृद्धिको लागि, रूपान्तरणको लागि, आर्थिक रूपान्तरणको लागि, सामाजिक रूपान्तरणको लागि हामी लागेका छौँ। हामी डेलिभरी ओरिएन्टेड साथीहरू, एउटा विज्ञ साथीहरू र डेलिभरी दिने साथीहरू हामी एकताबद्ध भएर लागेका छौँ। तपाईँहरू पनि यसमा जोड्नुहोला। र आज जुन हिसाबले मैले अलिकति बढी टाइम लिएँ, यो आज लमजुङ जिल्लामा म बोल्दै गर्दाखेरि लमजुङ जिल्लाका केही विषयहरू मैले राख्नुपर्छ। लमजुङ जिल्ला हाइड्रो पावरको ठुलो हब भएको क्षेत्र हो। हाइड्रो पावरको ठुलो चाहिँ सम्भावना भएको क्षेत्र हो। वास्तवमा लमजुङ जिल्लामा अहिले जति पनि हाइड्रो पावर बनिरहेको छ, प्राय सबै जति सम्भावना भएको हाइड्रो पावर छन् प्राय सबै चाहिँ निर्माण चरणमा पुग्न पुग्न धेरै निर्माण चरणमा छन्, करिब 15-20 वटा निर्माण चरणमा छन् र केही हाइड्रो पावरहरू निर्माण चरणमा पुग्न अगाडि बढ्न लागेको अवस्था छ। त्यो किन भयो त? किनभने लमजुङ जिल्लामा ट्रान्समिसन लाइन अहिले देशभरिको सबभन्दा ठुलो ट्रान्समिसन लाइन यो करिडोरबाट चाहिँ बन्दैछ, मनाङसम्म बन्दैछ। र लमजुङ जिल्लाको चाहिँ हाइड्रो पावर सबै बन्दाखेरि यो लमजुङ जिल्ला र गाउँपालिकाहरूले यति धेरै रोयल्टी र रेभेन्यू पाउनेछ, जसले गर्दाखेरि यो क्षेत्रको विकासको लागि ठुलो योगदान पुग्नेछ भन्ने मलाई विश्वास छ। यो क्षेत्र हाइड्रो पावरको हब छ र ट्रान्समिसन लाइन पनि बनेको छ र हरेक ठाउँमा विद्युतीकरण भएको छ। मनाङको तिलोचे तालसम्म हामीले विद्युत पुर्याएका छौँ। हरेक ठाउँमा सायद विद्युत नपुगेको ठाउँ यो लमजुङ जिल्लामा छैन होला।
लमजुङ जिल्लाको वास्तवमा विद्युतीकरणको लागि हामीले ठुलो काम गरेका छौँ। तसर्थ लमजुङ जिल्ला यो आर्थिक रूपले एकदमै जलविद्युतको सम्भावना भएको जिल्ला भएको हुनाले यो क्षेत्रलाई हामीले विशेष प्राथमिकता दिएर काम गरेका थियौँ। हिजो पनि काम गरेका थियौँ र आज पनि लमजुङलाई हाम्रो प्राथमिकतामा राखेर काम गरेका छौँ। अब तपाईँहरूले आज जुन कमिटी बन्छ, आजको कमिटीले यो हाम्रो प्रथम ऐतिहासिक भेलाले लमजुङ जिल्लाको एउटा कमिटी बन्नेछ। त्यो कमिटीले जिल्लाका वडा तहसम्म चाहे पालिकासम्म कमिटीहरू गठन गर्दै जानेछ, कमिटी र सदस्यता वितरण गर्दै जानेछ र उहाँ कमिटीमा जो जो आउनुहुन्छ उहाँहरूलाई मेरो अग्रिम बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले सदस्यता विस्तार र कमिटी विस्तार र गाउँपालिका र वडासम्म चाहिँ कमिटीहरू विस्तार गर्नुहोला भन्ने मेरो शुभकामना छ, आग्रह छ, अनुरोध छ। र आगामी चुनावमा स्थानीय चुनाव र प्रदेशमा अब उज्यालो नेपाल पार्टीले लमजुङ जिल्लाका विभिन्न पालिका, वडा र प्रदेशका सिटहरूमा, यो प्रदेशमा मलाई लाग्छ दुईटा चारवटा सिट जस्तो लाग्छ, चारवटा सिटमा उज्यालो नेपाल पार्टीले सशक्त रूपमा प्रतिनिधित्व गर्दै प्रदेशमा पनि जित्नुपर्छ, स्थानीय निकायहरूमा पनि जित्नुपर्छ। तपाईँहरूले माया गरेर यदि कुलमान घिसिङ र उज्यालो नेपाललाई माया गर्नुहुन्छ भने अब सशक्त रूपमा यो जिल्लालाई उज्यालोमय बनाउनु होला भन्ने मेरो अनुरोध छ। तपाईँहरूले अब कुनै पनि सङ्कोच नगरिकन, हिजो तपाईँहरूले वर्षौँसम्म पुस्तौँसम्म एउटा पार्टीमा लाग्नुभयो, पुरानो पार्टीमा लाग्नुभयो र नयाँ पार्टीमा पनि केही मत परिवर्तन गर्नुभयो होला। तर तपाईँले दिएको मतले देश र जनताको लागि, समुदायको लागि के दियो भन्ने पनि हेर्नु पर्यो। त्यो कुरा महत्त्वपूर्ण छ। आज तपाईँले दिएको मतले यदि मैले भन्ने गरेको छु, तपाईँको दुईटा छोरामध्ये एउटा पार्टी, एउटा उज्यालो नेपाल पार्टीबाट उठ्छ र अर्को चाहिँ अर्को कुनै पार्टीबाट उठ्छ भने तपाईँले कसलाई मत दिनुहुन्छ? उज्यालो नेपाल पार्टीलाई मत दिनुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने उज्यालो नेपाल पार्टीलाई तपाईँले चाहिँ पार्टीलाई जिताउनु भयो भने तपाईँको छोरा मात्रै जित्दैन, कुलमान घिसिङ पनि जित्छ र यो देशमा एउटा नेतृत्व स्थापित गर्छ। त्यो त्यसरी अगाडि बढ्नु पर्यो। र तपाईँले हिजोसम्म जति जिताउनु भएको छ, कसलाई नेतृत्वमा स्थापित गर्नुभयो त्यो पनि हेर्नु पर्यो। तपाईँले नेतृत्व स्थापित गरेर देशलाई के गर्यो भन्ने कुरो पनि हेर्नु पर्यो र हामीले के गर्यौँ भन्ने कुरो पनि हेर्नु पर्यो। र यो विषय एकदमै गम्भीर छ। यो विषय तपाईँहरूले अहिले पनि यदि तपाईँहरूले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्न र यदि नेपालमा यस्तै चलिरहन्छ, नेपालमा सधैँ नै सही व्यक्तिहरूले नेतृत्व गर्ने अवसर जनताले दिँदैन भने जनता पनि जिम्मेवार हुन्छ। त्यो भएको हुनाले यो विषयमा चाहिँ तपाईँहरूले गम्भीर रूपमा सोचेर अब तपाईँहरूले मत मात्रै होइन, अब पार्टी पनि परिवर्तन गर्नुहोस् र सही व्यक्तिहरूको पछि लाग्नुहोस् र आफ्नो नेतृत्व पनि स्थापित गर्दै जानुहोस् भन्ने मेरो आग्रह हो। यति भन्दै म यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ जति पनि साथीहरूले यहाँ आज यो कार्यक्रम गर्नुभएको छ, दिनेशजी लगायत सम्पूर्ण हाम्रो जिल्लाका प्रदेशका सबै साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै म आज मेरो अलिकति लामो चाहिँ भनाइ पनि रह्यो र मैले अहिले केही विषयहरू राख्नै पर्ने हुनाले पनि थोरै मैले टाइम लिएँ, त्यसको लागि पनि क्षमा प्रार्थी छु। तपाईँहरूलाई म फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
संयोजक जिल्ला समन्वय समिति लमजुङ का श्री दिनेश तामाङज्यूलाई यो समय दिन चाहन्छु।
अब धेरै नबोलौँ, म सुरुदेखि बोल्दा बोल्दा एकदमै चाहिँ अब धेरै बोलेँ। अब मैले चाहिँ एउटा जिल्ला समन्वय समितिको संयोजकको हैसियतबाट म बिदा भइसक्यो। अब चाहिँ हाम्रो असुर्बी गुरुङको चाहिँ अब टिम 21 सदस्यीय आज बनेको छ। त्यो टिमलाई म आजको यो आयोजकको तर्फबाट बधाई तथा एकदमै चाहिँ शुभकामना दिँदै तपाईँहरूको माझमा फेरि पनि म एक दुईवटा कुरा चाहिँ अब राख्न चाहेँ। अब हाम्रो चाहिँ अध्यक्षज्यूसँग भित्रै पनि खिच्न सक्नुहुनेछ, सिङ्गल सिङ्गल ग्रुप केही पनि अप्ठ्यारो नमानिकन फोटो पनि खिच्नुहोला र सबैजनाले चाहिँ अब के अरे फेसबुकतिर टिकटकतिर पनि हाल्नुहोला। यति भन्दै अब आजको कार्यक्रम अथवा यो भेलालाई एकदमै सफल पार्नको लागि ठुलो भूमिकामा रहेको छ यो नेपाल तामाङ घेदुङको जति पनि परिवार, यो मात्रै नभनौँ सबै तामाङ घेदुङको परिवार, त्यसै गरी तमुयुल छोजदीको चाहिँ अब इकाइ र चाहिँ अब पाँचैवटा टोल समितिहरू, त्यसै गरी विभिन्न समाजहरू र तपाईँ सिङ्गो चाहिँ अब यो लमजुङवासीमा म एकदमै चाहिँ अब के अरे एकदमै चाहिँ अब म सबैलाई चाहिँ अब धन्यवाद दिन चाहन्छु। र मैले छुट्याउनै नहुने चाहिँ अब कुरा चाहिँ यो सभा अथवा यो भेला सफल पार्नको लागि व्यक्तिगत रूपमा पनि धेरैजनाले चाहिँ सहयोग गर्नुभएको छ। म नाम लिन एकदमै चाहन्छु। हाम्रो चाहिँ अब धादिङको जिल्ला संयोजक अथवा जिल्ला अध्यक्ष भएर पनि नरमान तामाङ दाई चाहिँ दिनौँ खटेर काम गर्नुभयो। र त्यसै गरी यहाँ चाहिँ पार्टीको चाहिँ अब सदस्यै नहुँदा पनि हाम्रो चाहिँ अब यहाँ खट्नुहुने सावित्री तामाङ, प्रेमलाल तामाङ, होमलाल तामाङ अनि हसमाया तामाङ दिदी लगायतको चाहिँ जति पनि अब के अरे इमान सिंह साहब र सबैलाई म चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो चाहिँ केन्द्रीय कमिटीको चाहिँ अब सहयोद्धा साथीहरू हाम्रो चाहिँ रुद्रबहादुर गुरुङ, कुशल गुरुङ, दधिराम गुरुङ लगायतले चाहिँ यो भेलालाई सफल पार्नको लागि धेरै समन्वय र चाहिँ अब फोन गरेर नम्बरहरू दिएर समन्वय गराउनु भएको छ। त्यसै गरी गण्डकी प्रदेशको टिम जो छ हाम्रो भक्तबहादुर तामाङको चाहिँ अब संयोजकत्वमा भएको टिमले चाहिँ एकदमै सहयोग गर्नुभएको छ र सबैलाई धन्यवाद दिँदै औपचारिक रूपमा आजको प्रथम ऐतिहासिक जिल्ला भेला यहीँ सकेको घोषणा गर्दै तपाईँहरूको माझमा औपचारिक रूपमा यो सभा विसर्जन भएको जानकारी गर्दै तपाईँहरूको माझबाट ओझेल हुन चाहन्छु। सम्पूर्णमा टासीदेले, लस्सो, फ्याफुल्जी, झोरले, जोजोलोपा, छ्याजालो लगायत जनजातीय अभिवादन टक्र्याउँदै आगामी दिनहरूमा पनि लमजुङको यो जिल्ला समन्वय समितिसँग मेरो हातेमालो हुनेमा चाहिँ पूर्ण चाहिँ अब विश्वास दिलाउँदै मैले सकेको जानेको चाहिँ अब पार्टीको कामलाई पनि अब सघाउने कुरा यहाँहरूमा निवेदन गर्दै यो कार्यक्रम औपचारिक रूपमा विसर्जन भएको घोषणासँगै तपाईँहरूलाई पनि शुभ।